एकदम दामी देखिएको छ अहिले पुरा। यो के हो, यो घाँसहरू पुरै फुल्या छ, बब्बालको बाख्राहरू चरिरहेको छन् पुरा। त्यही भएर हामी यो बाटो आयो क्या आजभोलि बब्बाल भन्छ यो बाटो होइन, एकदम दामी देखियो, त्यही भएर चाहिँ यो बाटो आयो क्या, नत्र आउनै थिएन। नत्र साथीहरूसँग तल्लोमा जान्थ्यौँ, अनि यो बाटो आउनुपर्ने हामीलाई जरुरी नै थिएन क्या, जरुरी नै थिएन। यस्तै यस्तै सिनहरू हेर्न लागि हामी आयो क्या। क्या दामी छ अनि यति दामी सिन भएपछि जो पनि आइहाल्छ नि बाटो, कति त्यही बाटो हिँड्ने क्या यार। पारी पारी खेतहरू एकदम दामी, यति दामी देखिया छ, मौसम एकदम क्लियर छ, मा घाँसहरू यति दामी फुल्या छ पुरा, यस्तो दामी छ नि। हामी पनि यो ठाउँ यस्तो बाटो नहिँडेर अर्को बाटो हिँडिने बब्बाल छैन मा। यो फुल्यान्छ त्यही भएर यो बाटो आयो क्या। धान भएमा हेर कति दामी हरियाली छ क्या। पहिले चाहिँ नि रोड नआउँदाखेरि एकदम यति दामी थियो मा बाटो, आजभोलि रोडले हल्का त्यति राम्रो मान्दैन, नत्र फेरि बबाल हो क्या बाटो। हिँड्दै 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 यति दामी देखिएको छ क्या दाजुभाइहरू। Oh my God, यस्तो ठाउँ देखेपछि मेरो मन नै बौलाइहाल्छ क्या। अनि यहाँ चाहिँ रोड पुरा बिग्रिएर रहेछ, पानीले गर्दाखेरि रोड बाटो जस्तो भएर रहेछ। अनि बिस्तारै अब वीरबहादुर वा यहाँबाट चाहिँ गाडी दुर्घटना हुन्छ है फेरि। हामी पनि त्यहाँ परदेखि आयो, स्कुलदेखि आयो हामी, त्यहाँदेखि आयो हामी, त्यहाँबाट आयो, यति धेरै टाढा आइसक्यो अहिले। अनि यति दामी देखिएको छ कि तल पुरा बब्बालको देखिएको छ होइन। त्यो पनि बनाउँदै हिँड्दैछ। म चाहिँ सिनेमेटिक सर्ट लिँदैछु अहिले, जे होस् भन्नु न, त्यसको भ्लगमै बिजी छ त्यो चाहिँ। वाह यति दामी छ क्या त, बाबा वाह। यस्तै हो गाउँघरतिर अब जतिसुकै। Oh my God, oh my God, oh ओए ओए हेर्न, ओ my, यति दामी देखिएको छ तल पुरा, होला यति दामी देखिएको छ क्या अहिले। घाम छेकिन लाग्यो दाजुभाइहरू, घाम छेकिन लाग्यो। यति बबालमा छ क्या हामी अहिले, यति दामी ठाउँमा छौँ। ए ओ my God, ओ खै कसो देखाएको छ तेरोले? मेरो कमाल हेर भाइ, मेरो कमाल हेर, मेरो क्यामेरा
मेरो क्यामेराको कमाल त्यस्तो नै यार,
बबाल दिएको छ नि मेरो ल।
दामी थियो।
कहाँ जानु लाउनु हो बाजे?
हाँ?
ए जान जान, हामी त घर जानु लाग्छ अहिले, स्कुल गएको थियौँ।
पहिलोपल्ट हो।
यस्तो यस्तो त यहाँ भल्लो इन्ट्रेस्टिङ गराउनु परेन हो।
ए, नचिनेको मान्छेसित बोल्दा पहिलोचोटि देखेँ यार।
त्यो होइन, म यस्तो हो यार, ठाउँ यति दामी छ त म आफै बोल बोल जस्तो भइहाल्छ नि। हेर्न
ठाउँ त फेरि झरो
यो आयो भने सिधै तोप्प ताप्प है, तोप्प ताप्प। ओ मा
झरो खतरा छ है हाम्रो त, खतरा गजब।
गजब हो त यार, यहाँ चाहिँ यस्तो खर फुलेर बब्बाल भएको छ क्या। यो आयो भने फेरि धपक्कै धपक्कै बोल्यो कि आइफोन त नि, तर आइफोन त कम छैन भाइ।
छैन छैन, आइपुग्दैन।
ऊ त्यहाँ दाइहरू पुरा माछा मार्नु जान लानु भएको छ, पुरा कुर्यालो सुर्यालो लगाएर दामी तरिकाले। अनि हामी चाहिँ अब हामी पुग्नुपर्ने चाहिँ ऊ माथि, अब हामी पुग्नुपर्ने चाहिँ, अब हामी पुग्नुपर्ने चाहिँ ऊ माथि हो, त्यहाँ जान्छु। त्यसपछि खोलाहरूसँगै पुरा माथि छेडाबाट जान्छु। दगुरिनु बनाउने मजा आउँछ क्या। वाह दाजुभाइहरू बब्बाल देखाएको छ अहिले। अनि हाम्रो एउटा साथी मिस भयो क्या, त्यसले त्यो आइदियो सायद अझै रमाइलो हुन्थ्यो होला।
खतरनाक
त्यो आज स्कुल आएन,
फ्यान्टास्टिक
हामी पनि सायद आज र भोलि मात्र हो, त्यहाँदेखि सिधा तिहारपछि आउँछु सिधै। कसो
हो। स्कुल लाग्यो नि मनाउँछ, बिदा भयो भने झन्।
मेरो त घरमा काम छ यो, अब घरमा मान्छे छ, यसको घरमा मान्छे छँदैछन्, अब आउँछ मजा आउँदैन यार। म स्कुल आयो भने यस्तो यस्तो मजा त हुन्छ, तर के गर्ने, ती बब्बालको देखाएको थियो क्या पर्थ्यो चाहिँ। मा